बीकलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
हामी कार्यक्रम बीकलसँगै साहित्यिक चर्चामा छौँ। आजदेखि अब यहाँ हरेक समय सिस्नो पानी च्यानलबाट दर्शकहरूमा आज आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ, हजुरले यो अवसर दिनुभएको छ। निकै नै आज आफूलाई भाग्यमानी नै ठानिरहेको छु।
अब बीकलसँगै साहित्यिक चर्चा गर्नको लागि आजबाट हामी यो कार्यक्रम सुरुवात गर्दैछौँ। अब यो अहिलेको देशको परिस्थिति र साहित्यको अवस्था हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
साहित्यले यो देशलाई एउटा राम्रो तरिकाले सम्झाउन, बुझाउन यो देशका मान्छेहरूलाई मात्र सक्दछ, एउटा यो देशै परिवर्तन गर्न सक्दैन। अहिले देशमा एउटा पित्तलमा सुनको जलप लागेको जस्तो राजनीतिक अवस्था छ। जबसम्म जनताले यो पित्तललाई पित्तल हो भनेर चिन्दैन, सुन हो भनेर बुझिरहन्छ, या त्यो पित्तल सुन हुने कोसिस गर्दैन, तबसम्म देश परिवर्तन हुने सपना मात्रै हामी बुनिरहन्छौँ जस्तो लाग्छ।
अहिलेको अवस्था पनि अत्यन्तै जटिल छ। समय सँगसँगै आफ्नो जीवन पद्धतिहरू र जीवनशैलीहरू पनि परिवर्तन हुँदै गइरहेका छन्। यहाँले चाहिँ आफ्नो दैनिकी चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
अहिले यो अन्धकारमय समाजबाट केही उज्यालोहरू खोज्ने प्रयास गरिरहेको छु। यो हत्केलाले यो अन्धकार रहेको समाजमा एउटा उज्यालो खोज्नको निम्ति कलम चलाइरहेको छु। यसरी नै चलिरहेको छ मेरो दिनचर्या।
एउटा परदेशीको छोरो वा चाहिँ युवा देशमा आउन सक्ने अवस्था अहिले देशमा छैन। यसलाई चाहिँ साहित्यले कसरी बुझिरहेको छ?
अहिले नेपालमा धेरैजसो मान्छेहरू परदेशी परदेशी हुने चलन छ, विदेश जाने, बाहिर जाने। सबैजना बाहिर गइसकेपछि नेपालमा कसले गर्ने भन्ने प्रश्न खड्किन्छ। साँच्चै नै अहिले देशले युवा शक्तिहरूको आवश्यकता खोजिरहेको छ। यस्तो अवस्थामा एउटा परदेश गएको छोरा, उनीहरूको बाध्यता पनि छ, नेपालमा केही नभएपछि परदेश जानुपर्ने बाध्यता पनि छ। मैले यसलाई एउटा साहित्यमा ढाल्न पर्दाखेरि एउटा आमालाई चिठी भन्ने एउटा कविता छ, म त्यहाँबाट सुरु गर्न सक्न चाहन्छु। सम्बोधन के गरौँ हजुरलाई, मेरो भगवान ठानु या मेरो जन्मदाता। आज यो भौतारिएको मन साथमा खाली कागज लेख्दैछु केही शब्द केवल हजुरको सम्झनामा। हजुरले भन्नुहुन्थ्यो नि आमा, म जन्मदा धेरै रोएँ। हजुरले भन्नुहुन्थ्यो नि आमा, म जन्मदा धेरै रोएँ। त्यति बेला नबुझेर रोएँ आमा, अन्जान भई रोएँ। आज रुँदैछु यो स्वार्थी दुनियाँलाई बुझेर। मेरा यी नयनबाट वर्षदा आँसु आमा हजुरको हत्केलाले पोछिदिनुहुन्थ्यो। आज यी नयनबाट वर्षदा आँसु आमा हजुरका हत्केलाका कोमल स्पर्शहरू खोजिरहन्छन् आमा, हजुरका हत्केलाका कोमल स्पर्शहरू खोजिरहन्छन्। म ताते ताते गर्दै हिँड्दा आमा मेरा औँलाहरू समातेर मलाई कति सजिलै गन्तव्यमा पुर्याउनुहुन्थ्यो। म ताते ताते गर्दै हिँड्दा आमा मेरा औँलाहरू समातेर मलाई कति सजिलै गन्तव्यमा पुर्याउनुहुन्थ्यो। आज आफै हिँड्न सक्ने भएँ, तर पनि गन्तव्यमा पुग्न कैयौँ ठक्करहरू खाइरहन्छु आमा, कैयौँ ठक्करहरू खाइरहन्छु। हजुरले खुवाउँदा आमा म नखाएर पर भाग्थेँ। हजुरले खुवाउँदा आमा म नखाएर पर भाग्थेँ। आज यो भोको पेटले हजुरको एक गाँस भए पनि खोजिरहन्छ आमा, एक गाँस भए पनि खोजिरहन्छ। म हजुरको काखमा निदाउँदा आमा स्वर्गको अनुभूति पाउँथेँ। तर आज कपासै कपासले भरिएको यो ठुलो गद्दीमा निदाउन खोज्छु, तर पनि मेरा शरीरहरू बिजाइरहन्छन् आमा, मेरा शरीरहरू बिजाइरहन्छन्। म बिरामी हुँदा आमा हजुरको पानीपट्टिले कैयौँ औषधिहरूको काम गर्थ्यो। तर आज म बिरामी हुँदा आमा कैयौँ औषधिहरू खाइरहन्छु। निको हुन निकै गाह्रो हुन्छ आमा, निको हुन निकै गाह्रो हुन्छ। हजुरले मायाले पिट्दा आमा हजुरले मायाले पिट्दा आमा, म भागेर पल्लो घरको काइँला हजुरबाको आँगनीको ठुलो चौतारामा गएर लुक्थेँ। म पल्लो घरको हजुरबाको आँगनीको चौतारीमा को छहारीमा गएर लुक्थेँ। तर आज बुझ्दैछु आमा, त्यो रुखको छहारीभन्दा हजुरको पिठै प्यारो रहेछ आमा, हजुरको पिठै प्यारो रहेछ। यो चङ्गा उडेर जति टाढा गए पनि, यो चङ्गा उडेर जति टाढा गए पनि हजुरको हातकेलामा रहेको मायाको धागोले तानिरहेको छ आमा, तानिरहेको छ। धन्यवाद।
एउटा युवा हुनुको नाताले देशलाई बुझिरहेको वा चाहिँ आमाले यहाँलाई बुझिरहेको कुराहरू गर्नुभयो। आमालाई सम्झिएर यो वियोगान्तमा लेखिरहनु भएको छ। तपाईँ पनि घरदेखि टाढा हुनुहुन्छ?
मैले एउटा नेतृत्व मात्रै गरेको सारा युवा वर्गहरूको आँसुको। मान्छेहरू परदेश जान्छ, यति दुःख पाउँछ कि ऊ बालुवासँग लडिरहेको हुन्छ, यहाँ घरमा आमा आँसुसँग लडिरहेकी हुन्छ। यो सम्पूर्ण सबैजनाको युवाहरूको कथा। म स्वयं पनि आफ्नो घर छोडेर कहीँ टाढा गइरहेको छु। एउटा म नेतृत्व गर्ने मात्रै कोसिस गरेको छु, सबैलाई समेटेर यस्तो अवस्था छ देशमा भन्ने मात्रै एउटा कलम चलाउन कोसिस गरिरहेको छु।
युवा हुनुको नाताले विदेशिनुको वा परदेशिनुको पीडा त छँदैछ। मानिसको जीवनमा प्रेम पनि आइरहेको हुन्छ, प्रेमलाई कसरी लिनुहुन्छ यहाँले?
प्रेम भनेको एउटा सुन्दर फुल हो जस्तो लाग्छ। प्रेम बिना मान्छे एकदम अधुरो छ, अपुरो छ। प्रेम साँच्चै नै एउटा मान्छेको अर्को पाटो हो जसले एकदम मान्छेलाई धेरैभन्दा धेरै खुसी बनाउन सक्छ। साहित्यबाट निहाल्नु पर्दाखेरि कहिले प्रेम खुसीमय रूपमा हामीले कलम चलाउँछौँ भने कहिले एकदम वियोगान्त रूपमा कलम चलाउँछौँ। यस्तै विषयमा एउटा प्रेम सम्बन्धी कविता भन्न चाहेँ। रुन्छु कसैको मन दुख्ला भनेर कविताको बोल छ। रुन्छु सम्झिएर वियोगान्तमा सम्हाल्न सक्दिनँ आफूलाई, जोडले धड्कन्छन् यो मुटु, फगत हरेक पल हाँसिरहेको हुनेछु, केवल कसैको मन दुख्ला भनेर। थाहा छ गोरु बिउदैन, सूर्य पश्चिमबाट उदाउँदैन, न हावा चल्न रोकिन्छ यहाँ, फगत देखाइरहेछु तिमी आउने आस, केवल कसैको मन दुख्ला भनेर। घाउमा नुनचुक छर्दैछन् दुनियाँ, चर्चराइरहेछन् पुरानो याद, बर्सिरहेछन् नयनबाट मोती, फगत पुछिरहेछु हरेक पल, केवल कसैको मन दुख्ला भनेर। हिजो जस्तो लाग्छ त्यो दिन जहाँ मिठो सपना थियो हाम्रो, टुक्री सिसा सरी आज फगत बाँचिरहेछु छिनोआसमा, केवल कसैको मन दुख्ला भनेर, केवल कसैको मन दुख्ला भनेर।
साँच्चै नै हो त, मन दुखेकै हो?
हामी भन्नुपर्दा म एउटा राइटर, उपन्यासहरू पनि लेख्छु। सबैले सुनाउने गर्छन् आफ्नो प्रेम कथा, अनि मलाई कलम चलाउन मन लाग्छ तिनीहरूको कथा। अब मेरै लाइफमा त अब त्यस्तो नहोला, सबैको जिन्दगीलाई समेटेर म कलम चलाउने गर्छु। त्यही नै हो।
भनेपछि यो समग्रताको कथा हो, आफ्नो कथा होइन।
केही केहीमा त म छु पनि होला, तर सबैमा चाहिँ म छैन भन्न चाहन्छु। सबै समग्रको एउटा नेतृत्व लिएको मात्रै हो।
तपाईँको उपन्यास लेखन पनि जारी छ भन्ने खबर पाएका थियौँ, कहाँ पुगिरहेको छ?
अब मेरो उपन्यास चाँडै नै तपाईँहरूमा आउँदैछ, लगभग सकिन थालिसकेको छ, अब चाँडै नै आउँछ उपन्यास।
जाँदा जाँदै सिस्नो पानी च्यानल हेरेर बसिरहनु भएको दर्शकलाई अर्को एउटा यहाँको रचना वा कविता केही सुनाउन चाहनुहुन्छ कि?
म जाँदा जाँदै एउटा कविता सुनाउन चाहेँ, भोलिको नेपाल।
मैले यो कविताबाट एउटा नेपाललाई निहालेको थिएँ त्यति बेला, जुन बेला जब जनआन्दोलनपछि 10 वर्षको जनआन्दोलनपछि फर्किरहेको थियो देश, अनि यहाँ विभिन्न व्यक्तिहरू, धेरै युवाहरू मरे, शहीद भए भन्नुपर्दा, धेरै बच्चाहरू टुहुरा भए। नेपालमा सरकारहरू परिवर्तन भइरहेको अवस्था थियो। त्यति बेला मैले चलाएको थिएँ भोलिको नेपाल भन्ने एउटा कविता म तपाईँहरूलाई सुनाउन चाहन्छु। नेपाल नेपालै रहनेछ, तर यहाँको परिवेश देख्नेछौँ असङ्ख्य युवती आमाहरू आँखाभरि आँसु अनि विधवाको पहिरनमा। देख्नेछौँ टुहुरा टुहुरी बच्चाहरू हातमा कचौरा, आँखाभरि आँसु अनि बिना पहिरनमा। पढ्दै जानेछौँ फेरि अखबार, देख्नेछौँ लुटिएका चेलीहरूका अस्तित्व गुहारको आवाज बोकी च्यातिएको पहिरनमा। अझै पढ्दै जान्छौँ, देख्नेछौँ बालुवाटार सेल्टर भएको, गिद्धहरूको मन कुर्सीतिर मडिएको, छिनछिनमा सरकार जोडिएको र तोडिएको। सहन सक्दैनन् कविमन, लेख्छन् क्रान्तिको आवाज, फगत भोलि पाउनेछन् साहित्यिक उपनाम बौला र पागत। अनि यो गिद्धहरूको भिडमा सत्यवादी बन्न सक्दैनन् अनि स्वीकार्छन् कविमन, भन्छन् आफैलाई हो म पागल। अनि यो देशमा भोलि यो देशमा त्यो अवस्था पनि आउनेछ। जनताको सहारामा माथि पुगेका छौ, बादल बनी विदेशी हावामा हल्लिएका छौ। एक दिन तिमीहरूको भाग्य ठोकिनेछ अनि पानी बनी फोहोर नालीमा फर्किनेछौ। जब जनता जुन दिन कविमन जस्तै पागल हुनेछन्, जब जनता जुन दिन कविमन जस्तै पागल हुनेछन्, कविमन जस्तै पागल हुनेछन्।
अत्यन्तै मिठो कविता सुनाउनु भयो यहाँले भोलिको नेपालको विषयमा चर्चित गरेर। नेपाललाई विकसित बन्दै जाओस्, शान्ति बन्दै जाओस्, स्थिर बन्दै जाओस्, हामी सबैको कामना छ। हामी कार्यक्रमको निकै नै अन्त्यमा आइपुगेका छौँ। आजदेखि नियमित रूपमा विकलसँग साहित्यिक चर्चा कार्यक्रम आम दर्शकवृन्दहरूले देख्दै हुनुहुन्छ। दर्शकवृन्दहरूलाई अन्त्यमा यहाँको अनुरोध के रहन्छ?
म के भन्न चाहन्छु भने नेपाल एउटा यस्तो सुन्दर देश हो जहाँ हामीले विभिन्न फुलहरू फुलाउन सक्छौँ। सबै अब एकजुट हुने बेला आएको छ। देशले एउटा नयाँ सक्षम नेतृत्व खोजिरहेको छ। हामी परदेश नजाउँ, देश बनाउनतिर लागौँ भन्न चाहन्छु। र आजसम्म मलाई साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै तरिकाले माया गरिदिनु होला भन्ने आश गर्दछु। यही भन्न चाहन्छु सबैलाई।
आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, यहाँसम्म आएर मलाई यो ठाउँ दिएर बोल्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।